सम्माननीय प्रधानमन्त्री तथा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष कमरेड केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणको सफलता तथा शीघ्र स्वास्थ्य लाभको कामनाका निम्ति हाम्रो सङ्गठनको केन्द्रीय समितिको तर्फबाट दिप प्रज्वलन कार्यक्रममा यहाँ आयोजना गर्न गइराखेका छौँ। यो दिप प्रज्वलन कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई हामी सङ्गठनको केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथीहरू, तपाईँहरू सबैलाई थाहा नै छ, यो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री मृगौलाको प्रत्यारोपण गर्ने नेपाली डाक्टरहरूले नै उहाँको मृगौलाको प्रत्यारोपण गर्दैछन्। नेपालका डाक्टरहरूको यो कार्य सफलतामा पुगोस्, हामी यो कामना गर्न यहाँ उपस्थित भइराखेका छौँ। आदरणीय साथीहरू, हाम्रो देशको सम्माननीय प्रधानमन्त्री जो यो देशका सबै जनताको आशाको केन्द्र हुनुहुन्छ, उहाँले देखेका सपनाहरू पुरा गर्नका निम्ति यो सरकार कृतसङ्कल्पित भइराखेको छ। यो मात्रै उहाँले भिडियो सन्देश मार्फत नेपाली जनताहरूप्रति जुन सम्बोधन गर्ने क्रममा जुन आशा विश्वास र जुन दृढता प्रकट गर्नुभएको छ, यो कार्यक्रम मार्फत हामी उहाँले देखाउनु भएको यो दृढता, उहाँको आत्मविश्वास, त्यसको सम्मान गर्नका निम्ति पनि यो कार्यक्रमको आयोजना गर्न गइराखेका छौँ। साथीहरू, म यो कार्यक्रमको उपादेयताका निम्ति यो कार्यक्रम हामी किन गर्न गइराखेका छौँ, यो कार्यक्रम मार्फत हामीले के सन्देश दिन खोजिराखेका छौँ र देशैभरिका जनताहरू जसले प्रधानमन्त्रीको स्वास्थ्य स्थिति के हुनेछ, के होला भनेर हेरिराखेका छन्, ती जनताहरूप्रति अनेरास्ववियुको तर्फबाट जुन भरोसा दिलाउनु पर्ने हो, त्यो भरोसा दिलाउनका निम्ति हामी यहाँ उपस्थित भइराखेका छौँ। म यो कार्यक्रममा उपस्थित हुनुभएका सङ्गठनका संयोजकलाई यो कार्यक्रमको उपादेयतामाथि प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी एउटा विशेष कारणवश यो माईतीघर मण्डलामा दिप प्रज्वलनका खातिर उपस्थित भएका छौँ। हामीलाई थाहा छ कि हामी सुखी नेपाली समृद्ध नेपालको महान अभियानमा जुटिरहेको यस बखतमा यस माईतीघर मण्डलामा उपस्थित भएर यो सुखी नेपाली समृद्ध नेपालको महाअभियानको मुख्य नायक, प्रमुख व्यक्तित्व, यो देशका सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ।
बिरामी एक दिनमा धेरै मान्छेहरू भइरहन्छन्, त्यस कारणले यति धेरै अस्पतालहरू पनि सञ्चालनमा आएका छन्। तर कुनै एकजनाको बिरामी हुँदा, कुनै एउटा व्यक्तित्व बिरामी हुँदा, कुनै एउटा व्यक्तित्व अस्पताल भर्ना हुँदा सिङ्गो देश, करोडौँ जनतालाई त्यसले आघात पुग्दो रहेछ र हाम्रा मन दुख्दा रहेछन्। र हामी यो महान व्यक्तित्वको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्नका निमित्त यसरी उपस्थित हुँदा रहेछौँ। यो कुरा, यो परिस्थितिले आज हामीलाई बताएको छ। यहाँहरूलाई थाहा छ, सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली भोलि 2076 साल फागुन 21 गते बुधबारका दिन मृगौलाको दोस्रो पटक प्रत्यारोपण गर्दै हुनुहुन्छ। र त्यसका लागि हिजो त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएको छ। यो दोस्रो पटकको मृगौला प्रत्यारोपण गर्ने कुरा अत्यन्तै जटिल प्रक्रिया हो, अत्यन्तै चुनौतीपूर्ण काम हो। सामान्यतया मृगौला प्रत्यारोपण गरिने कुरा अहिले त्यति धेरै जटिल काम होइन। यद्यपि हिजो प्रधानमन्त्रीको हामीले भिडियो सन्देश पनि प्राप्त गर्यौँ। उहाँले अत्यन्तै पूर्ण विश्वासका साथ, आत्मविश्वासका साथ नेपाली जनताहरूलाई, हामी युवाहरूलाई विश्वास दिलाउनु भएको छ र यसलाई सामान्यकरण गर्ने प्रयास गर्नुभएको छ। तर आज अनेरास्ववियु माइतीघर मण्डलामा आएर आत्मा स्वास्थ्य लाभको कामना सहितका प्लेकार्ड बोकेर माइतीघर मण्डलामा दीप प्रज्वलन गर्दै स्वास्थ्य लाभको कामना गर्ने ठाउँमा हामी आइपुगेका छौँ। यसका केही कारणहरू छन्। नम्बर एक, मैले त अघि भनिहालेँ, यो अलि जटिल प्रक्रिया भएको हुनाले देशको सम्माननीय प्रधानमन्त्रीको, पार्टीका श्रद्धेय अध्यक्षको स्वास्थ्य लाभको कामना गर्नका निमित्त र यो सफल प्रत्यारोपणको कामना सहित, शुभकामना सहित हामीले दीप प्रज्वलनको आयोजना गरेका छौँ। दोस्रो कुरा, यहाँहरूलाई थाहा छ, केपी ओली एउटा अदम्य साहसको अर्को एउटा प्रतीक हुनुहुन्छ। अदम्य साहस र केपी ओली एउटा सिक्काका दुईटा पाटा। रुगाखोकी लाग्यो पनि, सामान्य चेकअप गर्नु परे पनि एउटा भिआइपी व्यक्तित्व अथवा एउटा निश्चित हैसियत भएको मान्छे नेपालका अस्पतालहरूमाथि विश्वास नगरेर, यहाँको चिकित्सकीय पद्धतिमाथि विश्वास नगरेर, यहाँका डाक्टरहरूमाथि विश्वास नगरेर विदेशका ठुल्ठुला अस्पतालमा महँगो धनराशि खर्च गरेर त्यो रुगाखोकीको चेकअप गराउन गइरहेको यस अवस्थामा देशको कार्यकारी प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी यहाँका चिकित्सकमाथि, यहाँको चिकित्सकीय पद्धतिमाथि, यहाँका अस्पतालमाथि विश्वास गरेर आफ्नो जीवनको जोखिम मोल्नु भएको छ र यहाँ उपचार गराउने जुन मृगौला प्रत्यारोपण गर्ने जुन महान साहस, अदम्य साहस गर्नुभएको छ, यसलाई हामी सलाम व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ, हामी गौरव महसुस गर्न चाहन्छौँ। त्यस कारणले पनि हामीले स्वास्थ्य लाभको कामना गरेका छौँ र मर्नुपर्छ त्यो पनि मलाई थाहा छ। त्यसकारण मलाई मर्नसँग डर लाग्दैन। म मर्नसँग डराएर यहाँ उपचार गर्न आएको होइन। म त केवल लामो समय म लोकतन्त्रका लागि लडेँ नेपालमा। अहिले लोकतन्त्रलाई हामी संस्थागत गर्दैछौँ, संविधान बनाउनु पर्नेछ, देशलाई गरिबी र पछौटेपनबाट अन्त गर्नुपर्नेछ, समृद्धितिर लानुपर्नेछ, राजनीतिक स्थायित्व कायम गर्नुपर्नेछ। र केही थप केही दिन केही समय बाँचेर मैले यी कामहरू सम्पन्न गरेर गर्नुपर्छ भन्ने इच्छाका साथ, त्यो चाहनाका साथ मात्रै म उपचार गर्न आइरहेको छु र बाँच्नुपर्छ भन्ने छ। त्यस कारणले मात्रै म यो उपचारमा सक्रिय छु, उपचारमा म सहभागी भएको छु। त्यसकारण मलाई नढाँटिकन उहाँले भन्नुभयो, मलाई थाहा छ बिरामीको मनोबल कमजोर नहोस् भनेर डाक्टरले मनोबल उच्च बनाउनका निमित्त होइन ठिक छ ठिक भइहाल्छ भन्छ। त्यसकारण मलाई नढाँटिकन भन्नुहोस्, के छ सम्भावना मेरो रोग निको हुने, बाँच्ने, निको हुने सम्भावना कति प्रतिशत छ भनेर उहाँले डाक्टरलाई भन्नुभयो। डाक्टर तिन छक पऱ्यो, अचम्म पर्नु। यति कुरा भनिसकेपछि डाक्टरले पनि सोच्नुभयो कि हो, यो तहको यति चेतना स्तर भएको, यति बुझाइ भएको, यति आत्मबल भएको मान्छेलाई मैले भन्नुपर्छ। सत्य कुरा भन्ने भइसकेपछि डाक्टरले तैपनि चिकित्सकीय धर्म निभाएर जति हो त्यति प्रतिशत भन्नुभएको थियो। यद्यपि उहाँका चाहिँ सचिवालयको नजिकको मान्छे राजेशसँग उहाँले अर्को कुरा भन्नुभयो, 5% जति सम्भावना होला भनेर भनेको थियो। कुनै सम्भावनाको स्थिति थिएन। त्यो डाक्टरले भन्ने अन्तिम हो त अलिकति राखेर उहाँले डाक्टरले उहाँलाई भन्नुभयो कि यस्तो 7 to 8% possibility भनेर भनिसकेपछि बेडबाट जुरुक्क उठेर केपी ओली अझै 7-8% बाँच्ने सम्भावना छ डाक्टर, त्यसमा उपचार गर्नुहोस्, म निको हुन्छु, म मेरो देश बनाउँछु भन्दा उहाँले उपचार प्रक्रिया अगाडि बढाउनु भयो। त्यो अदम्य साथ इच्छा शक्तिका साथ निको भएर आउनुभयो। नेकपा एमालेको अध्यक्ष बन्नुभयो, जित्नुभयो। देशको दुईपटक प्रधानमन्त्री, देशमा मूर्छित सपनाहरूलाई बिउताउनु भयो, देशमा राष्ट्रियताको भावना जागृत गराउनु भयो। आज दुईटा ठुला कम्युनिस्ट पार्टीलाई एकीकृत बनाएर आज देशको स्थायित्व कायम गर्दै देशको सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ र देशलाई विकास र समृद्धिको दिशातिर लानुहुन्छ। यो इच्छा शक्ति, यो अदम्य साहस बोकेको महापुरुष व्यक्तित्व केपी ओली। त्यसकारण हामीलाई थाहा छ केपी ओली फेरि पनि अस्पतालको बेडबाट जुन मुस्कान लिएर अस्पतालमा जानुभएको छ, त्यही मुस्कानका साथ बोकेर मृगौला प्रत्यारोपण गरेर केपी ओली निको भएर जानुहुन्छ। तपाईँ हाम्रो भविष्यलाई जोडेर मृगौला दिँदैछु भनेर जुन समीक्षा सङ्ग्रौलाले भन्नुभयो, उहाँ पनि एउटा युवा हुनुहुन्छ, एउटा 31-32 वर्षीय युवा हुनुहुन्छ। त्यो अदम्य साहस, त्यो आँट गर्नुभयो। हामी अनुरासनको तर्फबाट ती महामानव महापुरुष केपी ओलीलाई मृगौला दिने महामानव समीक्षा सङ्ग्रौलालाई पनि हामी अनुरासनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 2 3, ल once again 1 2 3। धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।
ल जाउँ पर। फोटो हान्ने माथि आउनु यहाँ के रे के भने
निस्किनु पर्यो भने
जाने हो।